राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा अबको केही बेरमै सार्वजनिक गर्दैछ। नतिजा कति बजे सार्वजनिक हुन्छ र विद्यार्थीले कति बजे चेक गर्न सक्छन्, यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा केही बेरपछि सार्वजनिक गर्दैछ। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार साँझ 8 बजे पत्रकार सम्मेलन गरेर नतिजा सार्वजनिक गरिनेछ। विद्यार्थीले भने 9 बजेपछि नतिजा हेर्न सक्ने उनले बताए। पत्रकार सम्मेलन 8 बजे गर्ने, नतिजा हेर्न 9 बजे मिल्छ। उनले भने परीक्षा बोर्डले बैठक बसेर नतिजा सार्वजनिक गर्ने निर्णय गरिसकेको छ। तपाईँहरूको नतिजा चाहिँ साँझ 8 बजे राष्ट्रिय परीक्षा बोर्डले पत्रकार सम्मेलन गरेर चाहिँ सार्वजनिक गर्ने बताएको छ। अबको केही बेरमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पत्रकार सम्मेलन गरेर नतिजा सार्वजनिक भएको चाहिँ जानकारी गराउने छ भने विद्यार्थीहरूले चाहिँ 9 बजेपछि मात्रै नतिजा हेर्न सक्नुहुनेछ है। तपाईँहरू नतिजा सार्वजनिक भयो भन्ने बित्तिकै नतिजा चेक गर्न सक्नु हुँदैन। एउटा कुरा ख्याल राख्नुहोला, धेरै विद्यार्थीहरू नतिजा सार्वजनिक भयो भन्ने बित्तिकै
एसएमएस, वेबसाइट मार्फत चाहिँ नतिजा चेक गर्न ट्राई गर्नुहुन्छ।
तपाईँहरूले नगर्नुहोला। 9 बजेपछि मात्रै तपाईँहरूले नतिजा हेर्न सक्ने राष्ट्रिय परीक्षा बोर्डले बताएको छ। हामी तपाईँलाई निरन्तर अपडेट गराउनेछौँ, हामीसँगै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।